सबैजनालाई जय मसीह।
जय मसीह।
फेरि स्वागत गर्न चाहन्छौँ। जुन गएको भिडियोमा हामीलाई प्रतिज्ञा गर्यौँ, आज चाहिँ हामी एउटा बलियो, एउटा राम्रो उदाहरण हामी त्रिएक परमेश्वरको बारेमा दिन चाहन्छौँ। किनकि हामीले भनिसकेको छौँ यो चाहिँ एउटा महत्त्वपूर्ण विषय हो, यो बाइबलको रहस्य छ। अनि यो रहस्य भएर हामी चाहिँ कहिलेकाहीँ बुझाउने प्रयास गर्छौँ, हामी अरूहरूलाई चाहिँ बुझाउन चाहन्छौँ, सिकाउन चाहन्छौँ। अनि हामी चाहिँ कमजोर उदाहरण ल्याएर गऱ्यौँ भने त्यो चाहिँ हामीलाई अलिकति अलमलमा ल्याउन सक्छौँ। अनि त्यसकारण हामी त्यसबाट होसियार भएर एउटा राम्रो उदाहरण दिन चाहन्छौँ। अनि आज चाहिँ त्यो उदाहरण ल्याएको छौँ। सायद तपाईँहरूलाई देखिसक्नुभयो होला। हामी छिटो गर्नु पर्यो, नत्र यहाँ चाहिँ पुरै आगो लाग्छ होला। हामी चाहिँ यो आगोको उदाहरण ल्याएर हामी त्रिएक परमेश्वरको बारेमा एकदमै स्पष्ट साथ र एकदमै राम्रोसँग चाहिँ बुझ्न सक्छौँ है भाइ।
हो नि, अब यहाँ प्राय चर्चमा मण्डलीमा तीनवटा मैनबत्ती र आगो बलेको देख्ने बित्तिकै यो चाहिँ विवाह गर्न लागि क्या हो भन्ने सोच आउँछ। तर आज चाहिँ हामी परमेश्वर आगो हुनुहुन्छ भन्ने विषयमा चाहिँ बाइबलभरि देख्न सक्छौँ। जसरी अघि भर्खरै दाइले एउटा पद हेर्दै हुनुहुन्थ्यो, पढेर सुनाउनुहुन्छ?
म सुनाउँछु। व्यवस्था 4:24।
व्यवस्था 4:24।
किनकि परमप्रभु तिम्रो परमेश्वर भस्म पर्ने आगो हुनुहुन्छ, उहाँ जलन राख्ने ईश्वर हुनुहुन्छ।
धन्यवाद छ। हुन्छ, हामी एकचोटि यो मैनबत्तीहरूलाई हेरौँ। यहाँ तीनवटा मैनबत्ती, मैनबत्तीको टुप्पामा आगोहरू छ, तपाईँहरूले पक्कै पनि देखिराख्नु भएको छ। यदि यो तीनवटा आगोलाई हामी एक ठाउँमा जोड्छौँ भने अब यो कुन चाहिँ मैनबत्तीको होइन त्यो हामी थाहा पाउँदैनौँ, तर यो आगो चाहिँ एक भएको छ। अनि यदि हामी यसलाई छुट्याउँछौँ भने त्यति नै आगो यिनीहरूसँग छ। अनि जसरी भर्खरै हामीले व्यवस्थाको पुस्तकमा हेऱ्यौँ, परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ। अनि आगोले भस्म मात्रै होइन, तर यसले खार्ने काम पनि गर्छ। अरू बाइबलले पदहरूमा हामी त्यो पनि देख्छौँ। जति काम पिताले गर्नुहुन्छ खाने काम, त्यति नै पुत्रले पनि गर्नुहुन्छ, त्यति नै पवित्र आत्माले गर्नुहुन्छ। जब उहाँले मानिस जातिमा काम गर्नुहुन्छ नि, छुट्टा छुट्टै होइन, उहाँहरू चाहिँ एकै भएर एउटै उद्देश्य लिएर एकै तरिकाले काम गर्नुहुन्छ। तर उहाँहरूको भनौँ न, जसरी हामी उत्पत्तिदेखि हेर्छौँ भने परमेश्वरले सृष्टिको काम गर्नुभयो, त्यसपछि येशू ख्रीष्टले चाहिँ मुक्तिको काम गर्नुभयो र पवित्र आत्माले चाहिँ अब मुक्तिमा हामी कसरी आउनुपर्छ भन्ने कुराहरू सम्झाउने, बाइबलले कुराहरू, परमेश्वर पितालाई कसरी आदर दिनुपर्छ भन्ने कुराहरू उहाँले हामीलाई सम्झाउनुहुन्छ। तर यो तिनैजनाको काम चाहिँ एउटै हो कि हामीले चाहिँ उद्धार र मुक्तिमा परमेश्वरलाई चिन्ने दृष्टिकोणमा कसरी आउने, कसरी उहाँलाई महिमा आदर दिने भन्ने कुरामा चाहिँ हामी आउँछौँ। तर यो मैनबत्तीको उद्देश्य चाहिँ यही देखाउँदैछौँ कि अब हाम्रो बलियो उदाहरण के दिन सक्छौँ। बाइबलबाट पनि एउटै उदाहरण छ, आगोको उदाहरण। अनि परमेश्वर चाहिँ आगो हुनुहुन्छ, अनि उहाँहरू तिनवटा व्यक्तित्व भए तापनि उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ है त।
यसबाट हामी चाहिँ एकदमै त्यो त्रिएक परमेश्वरको बारेमा राम्रो शिक्षा लिन सक्छौँ। जस्तै हामी सँगै राख्दाखेरि प्रश्न गर्न सक्छौँ, यहाँ चाहिँ एउटा मात्रै आगो छ कि तिनवटा आगो छ? हेर्दाखेरि ल एउटा आगो मात्रै छ, तर हामी देखाउन सक्छौँ खास गरी तिनवटा आगो छ। तर परमेश्वर चाहिँ एक परमेश्वर हुनुहुन्छ। जसरी यहाँ चाहिँ एउटा आगो छ, तर हामी चाहिँ तिनवटा व्यक्ति, पिता, पुत्र र पवित्र आत्मा चाहिँ हामी बाइबलमा एकदमै स्पष्ट गरी देख्न सक्छौँ। अनि त्यही भएर यो उदाहरण चाहिँ हामीलाई एकदमै बलियो छ। परमेश्वर जसरी हामीले पढेको, उहाँ चाहिँ आगो जस्तै शुद्ध पर्ने, भस्म पर्ने, उहाँ चाहिँ उहाँको नजिक जान नसक्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ अति पवित्र, एकदमै महान, शक्तिशाली हुनुहुन्छ। अनि बाइबलले हामीलाई त्यही कुरा जनाउँछ, उहाँ चाहिँ एक परमेश्वर हुनुहुन्छ। जसरी यहाँ चाहिँ एउटा आगो छ, तर त्यो आगोमा चाहिँ तिनवटा आगो परेको। अब त्यो सँगै हुँदाखेरि चाहिँ यो आगोलाई चाहिँ एक अर्कोबाट चाहिँ यहाँ तिनवटा भए पनि एक अर्कोबाट छुट्याउन मिल्दैन। यो एक आगो मात्रै त्यो सँगै आएर त्यो मिलेर एउटै आगो मात्रै भएको छ। तर तैपनि हामी यसमा चाहिँ तिनवटा आगो छ भनेर हामीलाई थाहा छ। त्यो कसरी छुट्याउने, हामी यहाँ चाहिँ छुट्याएर राखेको छौँ, तर परमेश्वर कहिले पनि छुटिनुहुन्न। त्यही भएर हामी उहाँलाई हेरेर ल त्यहाँ चाहिँ एक मात्रै परमेश्वर हुनुहुन्छ, हामीलाई थाहा छ तीन व्यक्ति हुनुहुन्छ, तर कसरी छुट्याउने? बाइबलले चाहिँ हामीलाई विभिन्न कुराहरूमा चाहिँ सिकाउन धेरै सिकाएको छ। पिता, पुत्र, पवित्र आत्माको कुन काम गर्नुहुन्छ, हामी कसरी छुट्याउन सक्छौँ। तर हामी येशूलाई हेर्दाखेरि उहाँ पक्का परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हेर्दाखेरि उहाँ चाहिँ पक्का परमेश्वर हुनुहुन्छ, अनि पिता हेर्दाखेरि उहाँ चाहिँ पक्का परमेश्वर हुनुहुन्छ। यो तीन आगो चाहिँ एक आगो भएर जलिरहेको छ यो संसारमा, हाम्रो माझमा। अनि उहाँलाई हेरेर हामी उहाँको प्रशंसा आराधना गर्न सक्छौँ, किनकि साँच्चै उहाँ चाहिँ बसमा पर्ने आगो, पवित्र महान शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि आशा छ यसबाट चाहिँ हामी त्यो राम्रो उदाहरण बुझेको छौँ। अवश्य नै सायद यसमा पनि केही कमजोर कुराहरू छ, तर अरू उदाहरणहरूभन्दा चाहिँ यो एकदमै राम्रो प्रभावकारी उदाहरण हुन्छ है तपाईँको मण्डलीको लागि, तपाईँको आफ्नो जीवनको लागि पनि। हामी त्रिएक परमेश्वरको रहस्य कसरी बुझ्ने, कसरी बुझाउने, यो उदाहरण चाहिँ चलाउनुहोस्। अनि मानिसहरूको बुझाइ, मानिसहरूको विश्वास त्यो तिनवटा कुरामा रहिरहोस्। परमेश्वर चाहिँ तीन व्यक्ति हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा। परमेश्वरको तीन व्यक्तिहरू चाहिँ हरेक व्यक्ति पूर्ण रूप चाहिँ परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर चाहिँ एउटै हुनुहुन्छ भनेर त्यो तिनवटा सत्यतामा चाहिँ रहिरहन चाहन्छौँ।
साँच्चै नै जति कुरा अब जान्नुपर्ने बुझ्नुपर्ने छ त्यो त धेरै नै छ। हामी कहिले पनि परमेश्वरको विषयमा जानेर बुझेर बुझ्न त्यो सकिँदै सकिँदैन। यद्यपि हामीले यो कोसिस गरेका छौँ, आशा छ तपाईँहरूले केही कुरा यसबाट लिनुभएको छ, बुझ्नुभएको छ। अनि परमेश्वरलाई चाहिँ गडबडको परमेश्वर हुनुहुन्न त, उहाँ सही परमेश्वर हुनुहुन्छ, अति नै पवित्र परमेश्वर, अति नै सच्चा सत्य परमेश्वर हुनुहुन्छ। त्यही कारणले उहाँलाई बुझाउने उदाहरणहरू पनि त्यस्तै बलियो, त्यस्तै सच्चा, त्यस्तै सत्य हुनुपर्छ है त। जसरी आज हामीले आगोको उदाहरण ल्याएका छौँ, अवश्य नै दाइले भनिहाल्नुभयो, यसमा पनि सायद हामीले केही एक्सप्लेन गर्न सकेको छैनौँ होला, कति कुराहरू कमजोर निस्केको होला, तैपनि तपाईँहरूले यसलाई फिल्टर गरेर लिनुहोला। यद्यपि हामी बाइबलभरि हेर्छौँ भने परमेश्वरलाई ज्योतिको रूपमा, आगोको रूपमा हामी घरिघरि देखेको हामी पाउँछौँ। त्यही कारणले यो उदाहरण चाहिँ हामीले ल्याएँ अनि अवश्य नै यसबाट तपाईँहरूले बुझिसक्नु भएको छ। आशा छ अझै पनि तपाईँहरू हामीसँग जोडी नै राख्नुहुनेछ। आउने हप्ता अझै हामी अझै सिक्नेछौँ परमेश्वरको विषयमा र दिन प्रतिदिन उहाँको हिँडाइमा, उहाँको सम्बन्ध, व्यक्तिगत सम्बन्धमा हामी बढिराख्नेछौँ है त। धन्यवाद छ सबैजनालाई। जय मसीह।
जय मसीह।